सम्पूर्णलाई हार्दिक स्वागत छ। आज पनि तपाईँको साथमा उपस्थित भइसकेकी छु म राधिका अधिकारी। मिडिया एनपी अनलाइन टिभी मार्फत हामी नेपाली कला, साहित्य र संस्कृतिका क्षेत्रमा योगदान दिने विभिन्न व्यक्तिहरूका साथमा उपस्थित हुने गरेका छौँ र आज हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ चलचित्र बिरानो मायाका निर्देशक माधव खरेल र यही चलचित्रका नायक, मुख्य पात्र नायक श्रीदेव भट्टराई हामीसँग हुनुहुन्छ। हामी उहाँहरूसँग चलचित्र बिरानो मायाका बारेमा केही कुराकानी गर्नेछौँ। स्वागत छ दुवैजना।
धन्यवाद। नमस्कार।
माधवजीतर्फ पहिला जान्छु।
हजुर।
के छ तपाईँको हालखबर?
अहिले अलिकति व्यस्तता बढाएको छ, 31 गते नजिकै आउँदैछ। बिरानो माया लिएर दर्शक सामु जाने अन्तिम तयारीमा छौँ। सम्पूर्ण प्राविधिक कार्यहरू सघाएर अब एउटै काम छ, दर्शक सामु 31 गते बिरानो माया लिएर जाने अनि मिडियासँग साक्षात्कार गरिरहने।
श्रीदेवजीको चाहिँ?
हामी दुवैजना एउटै एउटै हो। अहिले एकदम दौडधुपमा लागिराखेका छौँ। इन्टरभ्यूदेखि लिएर हरेक ठाउँमा जाने, प्रोग्रामहरूमा जाने, फिल्मको बारेमा प्रस्तुत हुने, फिल्मको बारेमा भन्ने, विभिन्न व्यक्तिहरूलाई भेट्ने, कुराकानी गर्ने। 31 गतेदेखि सुरुवात हुँदैछ फिल्म, कसरी फिल्मलाई हाउसफुल बनाउने भन्ने कुराहरूको सोच विचार, नेपाली चलचित्र क्षेत्रलाई अगाडि कसरी बनाउने, बढाउने भन्ने कुराहरूको चाहिँ हामी दुईजना बिचमा चाहिँ भइराखेको छ।
बिरानो माया कस्तो खालको फिल्म हो?
यसको टाइटलले नै यसको धेरै कुराहरू उजागर गर्छ। बिरानो माया भनेको सम्बन्धहरू कहिलेकाहीँ एकाध रूपमा टाढा हुन्छ। ती टाढा भएका सम्बन्धहरू बिस्तारै समय क्रमसँगै जोडिन्छ। बिरानो हुँदैन माया हो। हामीले यसलाई सर्ट फर्ममा बिरानो माया बनाएको थियौँ। बिरानो माया चाहिँ माया कहिले पनि बिरानो हुँदैन। र हामीले यस चलचित्रमा एउटा के कुरा चाहिँ स्थापित गर्ने कोसिस गरेका छौँ, यो हाम्रो कोसिस हो। त्याग समर्पण हामीले सुन्दै आएको कुरा, त्याग समर्पण चाहिँ माया अर्थात् सेक्रिफाइस गर्नु चाहिँ लभ हो, माया हो। तर ती सबै कुराहरू त छँदैछन्, त्यसमा एउटा कुरा थप्यो प्रतीक्षा। जस्तो एउटा प्रेमिकाले उसको प्रेमी कतै गइरहेछ, विदेशमा छ, 5 वर्ष वेट गर है, म तिमीसँग बिहा गर्छु हो। एउटा चाहिँ श्रीमान, जस्तो हामीले एउटा जापानको केही अगाडि समय एउटा घटना सुनेका थियौँ, पढेका थियौँ, हाम्रो गोपाल सेवाकोटी चिन्तनले त्यो विषयलाई लिएर बहस गर्नुभयो, मुद्दा नै गर्नुभयो। एउटा परिवार सानो बच्चा जन्मिँदाखेरि जापान पुगेको, त्यहाँ विभिन्न केसहरू लागेर त्यो वर्षौँ उहाँ जेलमा बस्नुभयो, पछि मुद्दा जितेर आउनुभयो। किनकि उहाँ परिवारको लागि फेरि फर्केर आउनुभयो नि त। त्यो भएर माया बिरानो भएन। समग्रमा यी उदाहरणहरू हरेक नेपालीहरूको, हरेक मान्छेहरूको, नेपाली नभनौँ, हरेक मान्छेहरूको जीवनसँग छोइने कथावस्तु हो। माया बिरानो हुँदैन, माया एकदम अमर छ। मान्छे मरेर गए पनि कमसेकम मेरो हजुरबुवा हुन्न, तर हजुरबुवाको याद त मसँग छ। त्यो भएर बिरानो हुँदैन।
म श्रीदेवजीतर्फ आएँ। तपाईँ यो फिल्ममा मुख्य भूमिकामा हुनुहुन्छ।
हजुर।
तपाईँले चाहिँ कस्तो खालको भूमिका निर्वाह गर्नुभएको छ?
मैले चाहिँ एउटा उहाँले भनिहाल्नुभयो जस्तो माया गर्ने व्यक्ति प्रतीक्षा त्याग गर्नुपर्छ। एउटा अनाथ व्यक्ति जसको कोही पनि छैन संसारमा, एउटा व्यक्तिको कोही पनि छैन भने त्यो व्यक्ति जिउन साँच्चै नै गाह्रै पर्छ, त्यो नजिउँदा पनि हुन्छ होइन। त्यस्तै रूपमा एउटा कोही माया नभएको व्यक्तिले एउटा माया पाउँछ, साम्राज्य परिवार पाउँछ। त्यो परिवार पाउँदा पनि त्यहाँबाट चाहिँ अलिकति अपहेलित हुने पनि कुराहरू हुन्छ। तर पनि त्यो साम्राज्य परिवारको, धनाढ्य परिवारको एउटा व्यक्तिले जुन मलाई माया गरिसकेपछि मेरो बाँच्ने आधारै बेग्लै किसिमको हुन्छ। र ती माया भन्ने कुरा कस्तो हुन्छ भन्ने कुराहरू बिरानो मायामा देखाइएको छ। र बिचमा हाम्रो अब पीडा हुन्छ, अब फिल्म त्यस्तै हो होइन, फिल्ममा चाहिँ हरेक किसिमका भइहाल्छन्। अनि पछि गएर चाहिँ कालान्तरमा पनि अन्तिम अवस्थामा पनि हाम्रो संयोगान्तर छ, happy ending छ र माया छ।
Happy ending, happy ending
एउटा मायालुको रूपमा चाहिँ प्रस्तुत भएको छु, माया गर्ने व्यक्ति, सच्चा माया गर्ने व्यक्तिको रूपमा प्रस्तुत भएको छु यो चलचित्रमा।
भनेपछि यो फिल्ममा तपाईँ माधवजीले भने जस्तो एकदमै प्रतीक्षा गर्न सक्ने मान्छेको रूपमा, प्रेमीका रूपमा प्रस्तुत हुनुभएको छ।
त्यो भन्दा पनि हुन्छ। र अर्को कुरा के हो भने समयले पनि त्यस्तो अवस्था बनाइदिन्छ, उता पनि त्यस्तै अवस्था, मतिर पनि त्यस्तै अवस्था, अवस्थाले त्यस्तो गराउँदो रहेछ। तर सच्चा माया भन्ने कुरा चाहिँ जस प्रतीक्षा चाहिँ प्रतीक्षा गरेको हुन्छ, त्यसमा आरोह अवरोह धेरै किसिमको छ,
भनिन्छ नि, के अरे प्रतीक्षाको फल मिठो हुन्छ। त्यस
तर अन्त्यमा मिठो भएको छ होइन, मिठो भएको छ।
एउटा के छ भने सबभन्दा पहिलो कुरो हामीले जीवनमा भोगेका, देखेका, पढेका, सुनेका कुराहरू, यिनी कुराहरूलाई हामीले व्यवहारमा उतार्ने हो। हामीसँग त्यस्तो भयङ्कर ठुलो एक्स्ट्रा चिजहरू केही पनि हुँदैन।
होइन, उदेक लाग्दो अचम्म लाग्दो कुराहरू केही पनि हुँदैन। हामीसँगै भएको कुरा र हाम्रै जनजीवनमा घटेका कुराहरूलाई हामीले प्रस्तुत गर्ने हो। र त्यही हिसाबमा एउटा के हुन्छ भने कहिलेकाहीँ संरक्षण नपाएको मान्छे अलिकति रिसा हुन्छ अरे, हो, अलिकति आफ्नो खुसीले, जस्तो मलाई ममाथि नियन्त्रण गर्ने कोही छैन भने म आफ्नो खुसीले हरेक कामहरू गर्छु, आफ्नै किसिमले जिउन सकिन्छ।
आफ्नै किसिमले जिउन सकिन्छ है।
तर लाइफमा त्यो मात्रै कुरा पनि पर्याप्त हुँदैन कि कहिलेकाहीँ आफूलाई पनि केही सल्लाह सुझाव दिने मान्छे हुँदाखेरि कमसेकम एकपटक बुझ्ने गरिन्छ, सोच्ने गरिन्छ, ओहो उसले चाहिँ के भन्ने हो। जस्तो हामी दुईजना यसरी अहिले हिँडिरहेको छौँ बिरानो मायाको लागि, हामीले चाहिँ कुनै काम गर्दाखेरि ल माधवजीलाई के भन्नुहुन्छ कुनै एकपल्ट सोधौँ न त, र श्रीदेवीसँग म पनि सल्लाह गरौँ न त, के छ हाम्रो दुइटाको यो नै हो। त्यो भएपछि त्यसले अनुशासन दिएर आउँछ, अनुशासनले कहिलेकाहीँ प्रतीक्षा गराउँछ। जस्तो राधिकाजीलाई, ल राधिकाजी म तपाईँको यो काम चाहिँ यो समयमा गर्छु भने त्यो समयको लागि प्रतीक्षा हुन्छ नि। बिरानो माया यस्तै एउटा प्रतीक्षा पनि छ, यहाँ त्याग पनि छ।
त्याग पनि छ यहाँ, तपस्या पनि छ।
त्याग चाहिँ यो कारणले हो कि कुनै प्रतीक्षा गर्नु, त्यो कुरिराख्नु त त्यो एक किसिमको त्याग नै हो नि। त्यो किसिमले पनि बिरानो मायामा तपाईँले जुन किसिमले चलचित्रहरू हेरेर हुन्छ नि कतिपय अवस्थामा अब यो हुन्छ है भनेर दर्शकहरूले अगाडि नै आकलन गर्नुहुन्छ, तर त्योभन्दा अलिकति कमसेकम चलचित्र हेरेर ओहो यहाँबाट रहेछ, यसरी रहेछ भनेर उहाँहरूले भन्नुहुनेछ। त्यसमाथि यो एउटा मौलिक कथा हो आफ्नै।
यो फिल्मको कथा पनि तपाईँ आफूले लेख्नु भएको छ होइन?
हजुर,
फिल्मको कथा चाहिँ कसरी जन्मिया थियो?
फिल्मको कथा म आफूले पछिल्लो च्याप्टर चाहिँ म आफूमा हो, पहिलो च्याप्टर चाहिँ श्रीदेवजीले नै लेखेको तयार गर्नुभएको हो। यो सिनेमा केही वर्ष अगाडि नै बन्ने थियो, पुरानो हुँदैन माया भनेर उहाँहरूले स्क्रिप्ट लिनुभएको थियो, त्यो सबै कुरा मैले हेरेको थिएँ। पछि अहिलेको समयअनुसार चाहिँ चेन्ज गरौँ न भनेर त्यो स्क्रिप्टलाई चेन्ज गरिएको हो। कथा पूर्ण रूपमा होइन, 90% कथा चेन्ज छ, 10% चाहिँ उहाँकै कथालाई ल्याएर त्यसैलाई हामीले ब्रिफिङ गरेका हौँ। उहाँकै त्यो एउटा भावनालाई ल्याएर मेरो भावनालाई मिश्रित गराएर त्यसलाई हामीले ब्रिफिङ गरेका छौँ त्यो कथालाई। यो सब्जेक्ट, क्यारेक्टर स्टोरी टेलिङलाई हामीले ब्रिफिङ गरेर त्यो स्टोरी बनाएको हो।
भनेपछि यो सहयात्राले गर्दा तपाईँ बिरानो मायाको नायक बन्नुभएको?
होइन, त्यसो भन्न चाहिँ फेरि मिलेन है। तपाईँको कुरालाई ठ्याक्कै मैले काटेँ, तपाईँले बदला भन्दै ठ्याक्कै त्यसो चाहिँ भन्न मिलेन। सहयात्राले एउटा केही भूमिका त खेल्छ पक्का पनि, किनकि जो नजिक हुन्छ प्राथमिकतामा हुनैपर्छ। तर ठ्याक्कै सहयात्राकै कारणले अर्थात् चाहिँ एउटा स्क्रिप्ट भएकै कारणले त्यो होइन, उहाँमा प्रतिभा छ, उहाँले योभन्दा अगाडि पनि मसँग सिनेमामा काम गरिसक्नु भएको छ। त्यो कारणले गर्दाखेरि पनि उहाँ जसको प्रतिभा छ त्यो प्रतिभा हुने मान्छे त आउनु पऱ्यो नि, होइन? अब यहाँ मान्छे अहिले एउटा भनाइ छ सुपर स्टारको एउटा कुरो चाहिँ नयाँ मान्छे नै यदि काम गर्न पाएन भने सुपर स्टार हुने कहिले त? अहिलेका सुपर स्टारहरूले कामै गर्न पाए ती सुपर स्टार हुन्थे। सबभन्दा पहिला प्लेटफर्म त चाहियो नि, र सुइटेबल क्यारेक्टर, सुइटेबल रूपमा के अरे स्टोरीमा उहाँले फिट हुनुभयो, उहाँले काम गर्नुभयो। यदि उहाँ फिट हुनुहुन्न थियो उहाँ गर्नुहुन्न थियो।
श्रीदेवजी, अन्य फिल्मको हकमा, अन्य फिल्मको उसमा हेर्दाखेरि होइन, फिल्मको प्रचारमा नायक नायिका दौडिने अनि त्यहाँबाट नायक नायिकाले विभिन्न पोज दिएर फोटो खिच्ने र फिल्मको प्रमोसन गर्ने चलन छ।
हजुर।
तपाईँहरू दुईजना निर्देशक र नायक हिँड्नु भएको छ, किन?
सर्वप्रथम त एउटा कुरा सम्पूर्ण म कलाकारलाई सम्मान पनि गर्छु, जति अग्रज हुनुहुन्छ, जति आउँदै हुनुहुन्छ सबैलाई नमस्कार पनि गर्छु यही मिडिया एनपीको तर्फबाट। तर के चाहिँ हो भने चलचित्र पढेर अथवा चलचित्र बुझेर मात्रै यो क्षेत्रमा लाग्नुहोस्, कलाकार पनि, डाइरेक्सन पनि अथवा निर्माता पनि। एउटा चलचित्र विदेशमा के हुन्छ भने एउटा चलचित्र जस्तो मैले बम्बईमा पनि स्ट्रगल गरेँ केही समय, मैले प्रस्तुत हुन सकिनँ त्यहाँ, आफ्नो गाउँमा आउनु पर्यो, नेपाल आउनु पर्यो। तर एउटा चलचित्र जुन एग्रिमेन्ट गरिसकेपछि त्यो चलचित्र कहिले चल्छ, चाहे एक महिना पछाडि सर्ला या विभिन्न कारणले, प्राविधिक कारणले सर्ला 2-3 महिना, चाहे कोही 6 महिना सर्ला, कोही 2 महिना अथवा भनेकै टाइममा सर्छ, चल्छ। तर के चाहिँ हो भने एउटा चलचित्र बनाइसकेपछि कलाकारदेखि लिएर हरेक डाइरेक्सन गर्ने व्यक्ति, डाइरेक्टरदेखि लिएर हरेक व्यक्तिले चाहिँ त्यसलाई साथ दिनुपर्छ। किनभने मरिमरि पैसा चाहिँ खर्च गरेको हुन्छन् प्रड्युसरहरूले र हाम्रै टाउको माथि, हाम्रै जिन्दगीको माथि हामीलाई खेलाएर उनीहरूले दुई चार पैसा कमिन्छ कि भनेर लगानी गरिसकेको हुन्छन् भनेदेखि हामी नै यदि पब्लिसिटीमा गएनौँ भने, हामी नै त्यो चलचित्रको लागि अगाडि बढेनौँ भने एक त हाम्रो माइनस भयो आफ्नो ठाउँमा छ त्यो कुराहरू, तर उनीहरूको जिन्दगी माइनस हुन्छ।
उनीहरूको एउटा गरी खाने भाँडो माइनस हुन्छ। त्यस कारणले उनीहरू पनि प्लस पोइन्ट भयो भने त हामी जिन्दगीभरि आइरहेको छौँ नि। त्यस कारणले गर्दाखेरि उहाँ र म चाहिँ करिब 1 वर्ष भयो यो चलचित्रलाई लागि परेको र करिब 2 महिना बाँकी छ।
10 महिना 2 महिना बाँकी छ।
त्यस कारणले गर्दाखेरि कुनै पनि चलचित्र बनाइसकेपछि अथवा चलचित्र गरिसकेपछि त्यो चलचित्र एन्डिङ हुने समयसम्म चाहिँ हामीले साथ दिनुपर्छ भनेर हामी लागि परेको हो।
सब होइन, यसमा मैले उहाँको कुरालाई जोडेँ। सबैभन्दा पहिलो कुरो के हो भने हाम्रो क्षेत्रमा मैले त आज एउटा अर्को अन्तर्वार्तामा भनेको थिएँ, म साह्रै नयाँ रहेछु। 17 वर्षदेखि काम गरेँ यो क्षेत्रमा, पत्रकारिता हुँदै चलचित्रसम्म पनि काम गरिरहेको छु, तर साह्रै नयाँ कि भर्खर 15-17 दिन चाहिँ मैले काम सिकेँ जस्तो फिल भयो।
गाउँबाट झोला बोकेर भर्खर आएको जस्तो
किन भन्दा यहाँ एउटा यो अथाह सागर हो, किनकि हामीले एउटा अफिसमा एउटा चाहिँ के अरे कम्प्युटर चलाइरहेको छौँ, यो नर्मल कम्प्युटर हो भनेर हामी चलाउँछौँ नि विन्डो राखेर, तर त्यो कम्प्युटरको फङ्सनहरू, त्यसको चाहिँ पार्ट पूर्जाहरूको विषयमा हामीलाई के थाहा त?
किन?
एउटा म निर्देशकीय हिसाबमा त सिनेमा निर्देशन गर्न त्यति जटिल विषय भएन, आफ्नो विषयको प्रस्तुति हो। उसँग टेक्निकल ज्ञान हुन्छ, हिस्टोरिकल ज्ञान होला, एक्टिङको अन्य ज्ञानहरू होला, उसले गर्छ। तर यो चलचित्र प्रदर्शनको विषयमा भनेको हरेक मान्छेलाई सन्तुलन राख्नुपर्ने एउटा दायित्व हो। अनि कहाँ के हुन्छ त्यो एक त त्यो बुझिँदैन। यी यावत विषयहरूले गर्दाखेरि चाहिँ अलिकति म नयाँ हुँ भनेको। अर्को कुरो तपाईँको अघिको प्रश्नलाई मैले ठ्याक्क जोडेँ, तपाईँको हिरो र डाइरेक्टर किन हिँड्नुभयो, अन्य किन हिँड्नु? अब जस्तो
मैले सोध्न खोजेको यो थियो कि नायिकाहरूको प्रमोसनमा कतिको साथ छ?
होइन, मैले यही विषयमा म तपाईँलाई कुरा आउँदैछु। अब मैले जानकारी पाएसम्म नम्रताजीको अलिकति केही व्यस्तता छ अरे भन्ने सुनेको छु। दिपासाजी हिँडिरहनु भएको छ, रोहित रुम्बाजी पनि आफ्नो ठाउँबाट हिँडिरहनु भएको छ। अब अन्य भनेको लिड आर्टिस्ट उहाँहरू नै हो। अब म आफू हिँडेकै छु, कुरो त्यति नै हो। नम्रताजीको चाहिँ अलिकति व्यस्तता के छ, उहाँ अलिकति व्यस्त हुनुभएको छ। अब सायद उहाँलाई फिल चाहिँ हुनुपर्थ्यो यति बेला म कमसेकम बिरानो माया चलचित्र उहाँको मेजर क्यारेक्टर भएको चलचित्र हो, यति बेला म अलिकति चाहिँ टाइम दिनु पर्थ्यो भन्ने उहाँलाई लाग्नु पर्थ्यो। तर सायद उहाँको कुनै व्यस्तता होला, उहाँले म आइपुग्छु दाइ भनेर म्यासेज गर्नुभएको थियो, आइपुग्छु म बुटवलमा छु, म अलिकति घरायसी कारणले गर्दाखेरि अलिक व्यस्त भएँ दाइ, म आज आइपुग्छु भन्नुभएको थियो। सायद अहिले बेलुकासम्म आइपुग्नुहुन्छ, तर अलिकति उहाँहरूको उपस्थिति कमी भएको नै हो, देखेको हो, र यो जसले पनि देख्ने कुरा हो।
आउनुहुन्छ होला।
अब फेरि त्यसको मतलब चाहिँ यो होइन नायिकाहरूले साथै नदिएको भन्ने चाहिँ छैन, उहाँहरूले दिइरहनु भएको छ।
दिनुभएको छ। र बिरानो माया प्रदर्शनको नजिकै छ,
हजुर।
एक दिन पछाडि अब रिलिज हुँदैछ। ट्रेलर रिलिज गर्नुभयो, गीत रिलिज गर्नुभयो, विभिन्न समाचारहरू त आइराखेका छन् होइन? तर समाचार, सामाजिक सञ्जालमा आउने क्रिया प्रतिक्रिया अलग कुरा हुन्, तर व्यक्तिगत रूपमा तपाईँलाई आएका प्रतिक्रिया चाहिँ के छन्?
अब यस्तो छ, यो सिनेमाको विषयमा भन्नुपर्दा अब चल्न त अब 2 दिन नै बाँकी छ, दोस्रो दिनमा त चलि नै हाल्छ, अब एक दिन बाँकी छ, शुद्ध बाँकी एक दिन।
एक दिन बाँकी।
म यसलाई अलिकति प्रसङ्ग जोडौँ। यो सिनेमालाई लिएर मैले कतार गएको थिएँ। कतारमा हुने मैले नेपालीहरूलाई देखाएँ र केही विदेशी मित्रहरू पनि थिए, बङ्गलादेशको, इन्डियाको र पाकिस्तानको मित्रहरू पनि थिए, जसले सामान्य नेपाली बुझ्नुहुन्थ्यो। उहाँहरूलाई देखाउँदा उहाँहरूलाई समेत मन पऱ्यो भन्दा नेपालीहरूले डेफिनेटली मलाई अहिले कमेन्ट गरिरहनु भएको छ। उहाँले फेसबुकमा ओपन नै उहाँ आफैले एउटा नेताले जस्तो भोट माग्नु भएको छ कि बिरानो माया तपाईँहरूले हेरिदिनुहोस्, हामीले यहाँ हेऱ्यौँ, सिनेमा एकदमै राम्रो बनेको छ, तपाईँले एकदम हेर्नुहोस् उहाँहरूले भन्नुभएको छ। अब त्योभन्दा ठुलो मैले अपेक्षा अन्य के गरौँ। अब अन्य मैले व्यक्तिगत अन्य कमेन्टहरू पाएको भनेको अब केहीले भन्नुहुन्छ मिडियामा अलिकति प्रमोसन नपुगेको हो कि भन्नुहुन्छ। अब हामीले सक्ने जति सकेसम्म गर्ने कोसिस गरेका छौँ। अब पहिला एउटा जमाना थियो, स्केच गरेर होर्डिङ बोर्ड लगेर मान्छे राखेर हेर्थ्यो, कुन सिनेमा रहेछ भन्दा राजेश दाईको टाउको दिएपछि ए राजेश दाईको सिनेमा रहेछ भनेर त्यो बाटोमा लिएर हेर्दा पनि हामी पोस्टरको पछि पछि लगाएर हेर्थ्यौँ, कुनै एउटा जमाना थियो। अब अहिले डिजिटल जमाना छ। हामी आज मेरो जीवनको पहिलो अनलाइन लाइभ इन्टरभ्यू हो यो। भनेपछि यो टेक्नोलोजी आएको यत्रो भयो भने त म आफै त भर्खर अपडेट हुँदैछु होइन।
अनलाइनमा सायद मेरो पनि यो फर्स्टै होला अनलाइनमा।
भनेपछि के हो भने अब हामी डिजिटल यो टेक्नोलोजीमा भएको कारणले अहिले मिडियामा अब तपाईँ टेलिभिजन भन्नुहुन्छ, टेलिभिजनमा हामीले हालिरहेको छौँ, तर म आफैले देख्न पाएको छैन। किन बत्ती छैन, यहाँबाट घरमा गएर बत्ती हुँदैन, बिहान हिँड्ने बेलामा बत्ती हुँदैन, अब कति बेला बत्ती हुन्छ र कति बेला हेर्नु होइन।
त्यही पनि 6 बजे बिहान हिँड्यो, बेलुका 6 बजे 7 बजे आयो रुममा।
अब मेरो घरमा भनेपछि मसँग इन्भर्टर छ, त्यो इन्भर्टर ब्याकअप नहुँदाखेरि यहाँ त कतिपय घरमा इन्भर्टरै छैन, कतिपयको बत्तीको यावत समस्याहरू छन्। भनेपछि सबैभन्दा अब डिजिटल टाइम हो, अब डिजिटल हिसाबले हामीले पब्लिसिटी चाहिँ गरेका छौँ, अब एनालग चाहिँ अलिक कम भएको छ।
प्रयास गरेका छौँ।
श्रीदेवजी, माधवजीको एक्सन कटमा बिरानो मायामा काम गर्दा कस्तो अनुभव भयो?
यस्तो भयो, हामी त अब एक त अब पहिला पनि हामी एउटा फ्यामिली रूपमा जस्तै साथी पनि हौँ होइन। पहिला पनि उहाँको दुईवटा पहिलो स्टोन एरा र देवदेवीको पनि मैले काम गरिसकेको थिएँ। अनि त्यही युनिटलाई पछि उहाँले फेरि रि गर्नुभयो दुई चारजना बाहेक होइन। अनि अब मलाई सुट कथामा सुट तपाईँले गर्नुपर्छ, तपाईँले खेल्नुपर्छ, यसमा तपाईँ सुट हुनुहुन्छ भनेर भन्नुभयो। अनि हाम्रो प्रोड्युसरहरूलाई पनि पारिश्रमिकको मेरो कुराहरू गर्दा पनि मलाई चित्त बुझ्यो। अनि उहाँले यस्तो गर्दै हुनुहुन्छ, यतिसम्म गरिदिनु पऱ्यो भन्दाखेरि मैले ठिक छ भनेर भने। र आफैले त्यो कथा चाहिँ मलाई एकदम आफै चित्त बुझिरहेको थियो पहिला पनि। र यसको गीत पनि मैले दुईवटा जति मैले पनि लेखेको छु होइन। र यो गीत र कथा अनि हामी दुईजना पारिवारिक रूपमा बस्दा र एउटा साथीत्वको रूपमा हेर्दाखेरि बस्दा पनि पहिला सुटिङभन्दा अगाडि नै मजा आएको थियो कि मिठो भएको थियो। र सुटिङ हुँदा पनि जस्तो मेरो गाउँमै सुटिङ गर्न गइयो, इलाम पनि गयौँ हामी। र गाउँमै जाँदा पनि एकदमै सुटिङ भनेको त यस्तो पो हुनुपर्दो रहेछ, यस्तो पो हुँदो रहेछ, आहा कति रमाइलो हुँदो रहेछ भन्ने कुराहरू चाहिँ त्यहाँ गाउँलेले पनि एउटा स्वागत गरे, एक त सहयोग पनि सबैले गरे होइन। त्यस कारणले हामी एउटा वातावरण रूपमा एकदम उहाँले सिकाउँदा अथवा हामीले चाहिँ काम गर्दाखेरि सबै हामी एउटा फ्यामिली रूपमा भयौँ, डाइरेक्टर र कलाकारको रूपमा कहिले पनि कस्तो भएन। हुन त उहाँहरूमा साथीको रूपमा भयौँ, तर अरू त कलाकारको रूपमा थियो। दिनेश ऋषि दाई पनि अग्रज माथि हुनुहुन्थ्यो, सुकुरी पण्डित, त्यसै गरेर नम्रताजी, सबैजना अरूसँग पनि राम्रो उहाँको काम भयो। त्यस कारणले हामी त राम्रो हुने अटोमेटिक भइहाल्यो।
मेरो एउटा उद्देश्य चाहिँ के हो भने सरको यो कुरा मैले ठ्याक्कै, मेरो उद्देश्य भनेको चाहिँ हामी विशेष त सबै काम गर्ने नै हो, ओहदा कसको कहाँ के भन्ने कुरा त्यो भोलि रिलिज हुँदाखेरि मेरो पद झुन्डेर आउँछ, निर्देशक लेखक माधव खरेल, त्यो एउटा पद हो। त्यो निर्देशन त्यो सिनेमा आउने बेलामा देखिने कुरा। स्पोटमा म पद भनेर मलाई कुर्सी चाहियो, मलाई जुस चाहियो, अर्थात् चाहिँ कलाकारलाई के गरेको भनेर मैले जब गाली गर्न थालेँ, प्राविधिकहरूलाई मैले गाली गर्न थालेँ, त्यो चिज पक्कै पनि प्रोडक्ट राम्रो देखिँदैन। सबैलाई एकपटक राखेर हामीले कन्भिन्स गर्छौँ। हरेक दिन सुटिङमा जानुभन्दा अगाडि अर्थात् सुटिङ स्पोट पुगिसकेपछि 5 मिनट 10 मिनट राखेर हामीले उहाँहरूलाई सम्झाउँछौँ, आजको काम हामी यो यो गर्छौँ र आज हामी यो यो कुरा गर्दैनौँ भनेर मैले विशेष गरी त्यसरी भन्ने गरेको छु। त्यो कारणले गर्दाखेरि एउटा स्पोटमा हुने, किचनमा हुने, क्यामेरामा हुने, लाइटमा हुने अर्थात् कलाकारहरू जो जो छन् सबैजना हामी एकदमै हाँसी खुसी भएर साथी जस्तो भएर काम गर्छौँ। जस्तो कामको टाइममा हामी सिरियस हुन्छौँ, काम सकिसकेपछि सबैसँग हामी बस्छौँ, चिया खान्छौँ, खाजा खान्छौँ, खाना खान्छौँ, सबै ठाउँमा बसेर।
सबै एकै ठाउँ बस्छौँ हामी।
यो यसको चाहिँ यो ठुलो मान्छे, यो सानो मान्छे, इभन त्यो पनि भएन। जस्तो मैले फुलै फुलको मौसममा पनि काम गरेँ, त्यहाँ हुँदा पनि त्यो दिनेश दाइले पनि त्यो काम गर्नु भएन, किनकि हामी निर्देशकहरू आफ्नो क्रिएसन दिने हो र त्यो क्रिएसनलाई एक्टिभली लागू गराउनलाई सबैको दिल खुस हुनुपर्छ। सबैजना जब खुसी हुन्छ तब राम्रो चिज आउने हो।
तपाईँले काम गर्नुभएको छ त्यो अलग कुरा हो होइन, तर रिलिजका हिसाबले तपाईँको निर्देशनको फिल्म पहिलोचोटि रिलिज हुँदैछ। तपाईँ चलचित्र निर्देशक किन बन्नुभएको?
सबैभन्दा पहिलो कुरो म चलचित्र निर्देशक अलिक पछि आएर भएको हो। पहिला पत्रकारिता मैले सुरु गरेको र पत्रकारिताभन्दा अगाडि म ड्रामा आर्टिस्ट थिएँ। म सडक नाटक, स्टेज नाटकमा काम गर्थेँ, नाटक खेल्थेँ। त्यो बिचमा म गीत लेख्थेँ। मैले लेखेका गीतहरू पुराना केही गीतहरू पनि छन्, म गीतहरू पनि लेख्थेँ। पछि सिनेमासँग अलिकति एट्याचमेन्ट भयो। जस्तो टेलिभिजनका नेपालमा टेलिभिजनहरू खुल्ने क्रम भयो, टेलिभिजनमा सिनेमा सम्बन्धी प्रोग्रामहरू निर्माण हुन थाले। जस्तो अहिले दिनेश हाम्रो ऊ भयो, सिटौला, कुबेर डङ्गोल, आरबी सुवेदी नै भनौँ, लगायतका थुप्रै साथीहरू छन् जो चाहिँ के अरे सँगै काम गर्ने एउटा वातावरण बनाएर आए। उनीहरू काम गरेर इस्टाब्लिस पनि अहिले भइरहेछ, खुसी लागेको छ साथीहरू इस्टाब्लिस भएको भन्दा। त्यो एउटा चाहिँ के अरे प्राविधिक रूपमा पनि सँगै गइरहेको थिएँ, म एडिटिङ पनि गर्थेँ, म क्यामेरा पनि चलाउँथेँ, प्राविधिक रूपमा गइरहेको थिएँ। भनेपछि कम्प्लिट टाइम सिनेमासँगै बिहानदेखि बेलुकासम्म सिनेमासँगै छु। म सिनेमाबाटै दाल भात चलिरहेछ, मेरो रोजीरोटी चलिरहेछ भने म सिनेमासँग अब एउटा भावनात्मक अभ्यास पनि हो, एउटा सृजना गर्नु, सृजना गरिसकेपछि त्यो सृजनालाई लागू गराउनु हो। त्यो हिसाबले चाहिँ सिनेमाको निर्देशन गर्ने एउटा रहर जाग्यो, जसमा मैले 2058 सालतिर सिरियल गरेको थिएँ नेपाल टेलिभिजनको लागि। त्यस बेला यो जनआन्दोलनको सुरु र राजनीतिक के के केले गर्दाखेरि त्यति बेला त्यो अनियर भएन। पछि कसुर भन्ने नेपाल वानबाट भयो 60-61 सालतिर भन्दा म त्यो बेलादेखिबाट गर्थेँ। त्यो बिचमा मैले लामो समय ग्याप राखेँ, त्यो प्राविधिक दक्षता ममा कमी भएको मैले आफैले महसुस गरेको थिएँ।
किनकि एडिटिङ गर्ने बेलामा त्यो सर्टहरू यसो राख्नुहोस् उसो राख्नुहोस् भन्न जानिँदैन थियो। अब केही चिजहरू मात्रै डाइरेक्सनका केही चिजहरू मात्रै मैले मेरो गुरुसँग सिकेको थिएँ, मोहन निरौलासँग, उहाँले भनेकै अनुसार काम गरेको थिएँ। भनेपछि त्यहाँ गएपछि प्राविधिक कुरा सिक्नलाई आफूलाई अलिकति बढी इच्छा भयो। त्यहाँबाट एडिटिङतिर गइयो, क्यामेरातिर गइयो, बिस्तारै खेल्न पनि थाल्यो सँगसँगै। त्यो भएपछि अब चाहिँ म काम गर्न सक्छु है, प्राविधिक रूपमा पनि यो छ, संसार यसरी अघि बढिरहेछ भनेपछि अब हामी पत्रकारिता गरिरहेको मान्छेलाई कमसेकम बजारमा पब्लिकलाई कस्तो चिज दिँदाखेरि पब्लिकले चाहिँ रुचाउनुहुन्छ त, एउटा सोच हुन्छ, त्यही अनुसार हामीले काम गर्ने हो। अब हामी खाना पस्किने हो, मतलब सिनेमा एउटा खानाकै रूपमा लिन्छु, हामीले पस्केर दर्शक सामु लिएर गएका छौँ। अब त्यो स्वादिलो छ भने उहाँहरूले स्वीकार गर्नुहुन्छ, स्वादिलो छैन फेरि पनि खानुहुन्छ, होइन?
फेरि पनि खानुहुन्छ, थपी थपी खानुहुन्छ होइन,
स्वादिलो छैन भने उहाँहरूले डेफिनेटली बेस्वादको अर्थात् नुन नमिलेको त्यो कमेन्ट गर्नुहुन्छ।
पुगेन भनेर कमेन्ट दिनुहुन्छ
पक्कै पनि अर्कोमा कोसिस गर्ने हो।
सबै।
एउटा कुरो लाइफ सधैँ कोसिस नै हो, कोही काहीँ पर्फेक्ट हुँदैन, जतिसुकै पर्फेक्ट म छु भने पनि कोही काहीँ पर्फेक्ट हुँदैन। हामी नेपाली बजार नेपाली बजेट अनुसार हामीले काम गरेका छौँ। म चाहिँ व्यक्तिगत रूपमा बिरानो माया राम्रो हुनेमा विश्वस्त छु।
विश्वस्त हुनुहुन्छ। र श्रीदेवजी, तपाईँका अन्य परिचय होलान् समाजमा होइन, तपाईँले अन्य खालको आफ्नो बाटो तय गर्नुभयो होला, तर यतिखेर म तपाईँसँग नायक एउटा फिल्मको नायकका रूपमा कुराकानी गरिरहेको छु।
हजुर।
उस हिसाबले भन्नुपर्दा तपाईँ पर्दामा अथवा कलाकारिता क्षेत्रमा के सपना बोकेर आउनु भएको छ?
एउटा म जहिले पनि जस्तो समाजमा पनि पहिला बच्चैदेखि भन्ने गर्थेँ, मैले बच्चादेखि नै बुवा आमाको चाहिँ खर्च प्रायः चलाइनँ, किनभने म बच्चै करिब 7-8 वर्षदेखि 6-7 वर्षदेखि नै नाच्थेँ। नाच्दाखेरि 20-30 रुपियाँ पुरस्कार, यतिखेर त करिब 5-7 हजार होला त्यतिखेरको 20-30 रुपियाँ होइन, भनौँ न 10-12-15 वर्ष अगाडिको होइन हिसाब गर्दाखेरि। त्यसले कपीहरू किन्थेँ। हुन त मेरो आर्थिक घरमा कपी किन्न नसक्ने त होइन, तर त्यो पैसाले चाहिँ म किन्थेँ अनि ल्याइसकेको हुन्थेँ। आमा बुवाले भन्दा पनि ओहो कपी किन्नु पर्थ्यो कान्छाको भनेर भन्नु हुँदाखेरि चाहिँ मैले ल्याइसकेँ आमा भन्थेँ, किताब पनि ल्याइसकेको हुन्थेँ। अब पहिला पहिला एक दुईवटा कपीमै 7वटा विषय लेखिन्थ्यो, त्यो तपाईँलाई पनि थाहा होला, हाम्रो त गाउँ घरतिर त्यस्तै हो होइन। अहिले पनि विभिन्न दुर्गम ठाउँमा त्यस्तै छ होइन। अब दुर्गम एउटा गाडी पनि नचल्ने ठाउँमा जन्मेको मान्छे म इलामको पनि, तर पछि आएर चाहिँ एउटा सुगम भयो, त्यो खुसी लाग्छ। अनि त्यो बेलादेखि नै मैले नाच्ने गाउने कार्यक्रमहरू गर्थेँ। मलाई सरले देउसी खेल्न पनि स्कुलबाट लानुहुन्थ्यो र स्कुल 2-4 दिन नजाँदा पनि एउटा एक्जाम छुटाउँदा पनि दुई चारवटा चाहिँ दुई चार मार्क्स चाहिँ थपिदिनुहुन्थ्यो। त्यतिखेरदेखि नै कलात्मक रूपमा चाहिँ अगाडि बढ्थेँ र कलाकार। अनि म समाजलाई जहिले पनि भन्थेँ, मान्छे जन्मिसकेपछि यत्रो करोडौँ मान्छे छन् संसारमा, केही भएर बाँच्नुपर्छ है, कुनै न कुनै उद्देश्य लिनुपर्छ है भन्थेँ बच्चैदेखि म होइन। म चाहिँ एउटा यस्तो बन्छु जुन चाहिँ संसारले मलाई चिनोस्। अहिले मलाई नेपालमा अब अवस्थाहरू यस्तै छ, नेपालमा पनि चिन्न गाह्रो भइरहेको अवस्थामा अब तपाईँहरूकै माध्यमद्वारा अब अगाडि बढिराखेको छु र सबैले चिन्नुपर्छ, विश्वको एउटा नम्बर 1 भएर यो व्यक्ति चाहिँ अब मै भन्ने खालको हुनुपर्छ है भन्थेँ। पत्र पत्रिका आउँदा रेडियो चाहिँ पुरै सुन्थेँ म, विशेष गरेर चाहिँ रेडियो नेपालतिर अब सुन्थेँ, धेरै गीतहरू सुन्थेँ। अनि सबैजनाको सुन्दाखेरि चाहिँ अब म यस्तै रेडियोभित्र पसेर चाहिँ कार्यक्रम चलाउँथेँ भन्थेँ, बच्चैदेखि पनि त्यस्तो हुन्थेँ। पत्र पत्रिका हेर्दा यसरी नै फोटो मेरो पत्र पत्रिकामा आओस् भन्थेँ। अनि बेर्ताबाट हामी इलामबाट फिल्म हेर्न जान्थ्यौँ। पहिलो चलचित्र गोपीकृष्ण हेर्दा राजेश दाई यस्तो गरेर आउनुहुन्थ्यो, डबल रोल थियो गोपी र कृष्णको, त्यो अहिले पनि याद छ त्यो गीतहरू होइन। अनि यस्तै भएर हलबाट निस्किँदा पनि पुरा यस्तो गर्दै निस्किन्थेँ म होइन, त्यहाँबाट निस्किँदा फिल्महरू हेर्दाखेरि। अनि त्यो बेलादेखि नै सबैलाई मैले आफूले पनि शिक्षा दिन्थेँ, केही भएर बाँच्नुपर्छ, केही भएर शक्तिशाली विश्वको हुनुपर्छ भन्थेँ। म नेपालको मात्रै भनिन्थेँ, यो गाउँको मात्रै, इलामको मात्रै, झापाको मात्रै भनिन्थेँ म त्यतिखेर चाहिँ। त्यस कारण त्यसरी नै अगाडि बढ्दै गयो। त्यस पछाडि म दानाबारी भन्ने ठाउँमा पढेँ, अनि त्यस पछाडि दार्जिलिङ गएँ, फुपूकोमा बसेँ। फुपूकोमा बस्दा पनि त्यहाँबाट दिपक हुसेन भन्ने हुनुहुन्थ्यो, त्यहाँ कलेजहरू पढ्दा पनि। त्यसबाट बम्बई गएँ, बम्बईमा धेरै सिरियल अथवा फिल्म सोच गरेँ, अगाडि बढ्नलाई धेरै पैसा खर्च पनि गरेँ, धेरै दुःख पनि गरेँ, तर त्यहाँ मैले सक्सेस जिन्दगी भएन र फेरि म रिटर्न आएँ। यता आउँदाखेरि एफएममा कार्यक्रम चलाएँ। त्यस पछाडि मोडलिङ लाइन, इलाम बजारको मौला मैखुला तरुला, बाँच्यो भने सँगै बाँचौँ सँगै मरौँला भन्ने गीतबाट सुरुवात गरेँ। त्यस पछाडि न्यू जेनेरेसन चलचित्र डबल रोल खेलेँ। त्यसबाट धेरै आशा थियो, विदेशमा चल्यो, नेपालमा पनि मिडियाको कमजोर, मिडिया पनमा चाहिँ अलिकति त्यो भयो, दसैँमा लाग्यो, सबै घरतिर गएका छन् मान्छेहरू, भ्यालीमा लाग्यो, विभिन्न स्टेसनहरूमा पनि धेरै ठाउँमा लागेन। त्यो भएर पनि अहिले युट्युबहरूमा त धेरै अहिले हेरिराखेका छन् न्यू जेनेरेसन। त्यस पछाडि हामी दुईजनाको भेट भयो एउटा स्टुडियोमा। स्टुडियोमा उहाँ पनि जिन्दगीको खोजी, अथवा उहाँले त लगभग लगभग माध्यम अवस्थामा पुर्याइसक्नु भएको थियो जिन्दगी, मैले त लगभग लगभग सुरुवातै थियो जिन्दगी। अनि हाम्रो दुईजनाको जब कुरो मिल्यो, लामो कथा छ यो, अब प्रत्यक्ष प्रसारण अथवा हाम्रो यो कार्यक्रममा कसरी भन्नु, हामी दुईजनाको यति मिल्यो कि करिब 11-12 वर्ष भयो। झगडा पनि हुन्छ, कामकै विषयमा झगडा हुन्छ दुई भाइमा, कसरी यस्तो कसरी उस्तो भन्छौँ, तर कामको विषय र साथीत्वको विषय हाम्रो फरक विषय राखेका छौँ। लेनदेन छ हाम्रो, लेनदेन गर्छौँ र काम गर्छौँ र साथीत्व। हामी लेनदेनमा केही तलमाथि भए पनि, व्यवहारमा लडाइँ परे पनि, तर चिया चाहिँ खाउँ है साथीभाइ, साथी त फेरि कहिले हामी जस्तो यो बिरानो माया कहिले मर्दैन, माया कहिले मर्दैन भने जस्तै साथी चाहिँ कहिले पनि मर्दैन है। व्यवहारमा चाहिँ हामी लडाइँ गरौँ तर चिया खान अथवा भेटघाट चाहिँ नछोडौँ भनेर चाहिँ हाम्रो जिन्दगी कहिले पनि टाढा भएको छैन, सँगै छौँ। यसरी नै जिन्दगी अगाडि बढ्दैछ, अहिले बिरानो मायासम्म आइपुग्यो।
तपाईँ सबैले चिन्ने बन्छु, म आफैले केही गर्ने हो यो जिन्दगीमा भनेर जुन हिसाबले कलाकारिता क्षेत्रमा आउनु भएको छ, आफ्नै सपनाको एउटा बाटो तय गरेर आउनु भएको छ होइन?
हजुर हजुर।
तपाईँको सपनाको बाटोमा हिँडिराख्दाखेरि यतिखेर तपाईँलाई तपाईँको बाल्यकालमा मेरो कान्छोलाई पेन्सिल किन्नुपर्छ भनेर 2 रुपियाँ मुठी पारेर राख्ने तपाईँकी आमाको चाहिँ तपाईँलाई के बनाउने सपना थियो होला? त्यो कहिले बुझ्नुभयो, सोध्नुभयो अथवा सोध्नु भएन?
यस्तो हुँदो रहेछ हाम्रो गाउँतिर चाहिँ। अब सबैले भन्छन्, अहिले विभिन्न हजुरले कतिजनासँग इन्टरभ्यू लिनुभयो होला होइन, विभिन्न कोही डक्टर बनाउँछु छोरोलाई, कोही पाइलट बनाउँछु, कोही कलाकार बनाउँछु, कोही के बनाउँछु भन्ने, बिजनेसम्यान बनाउँछु भन्ने थियो होला। तर मेरो आमा बुवाले चाहिँ, मेरो बुवा पण्डित, बुवाले चाहिँ मलाई पण्डित पढाउन पनि बनारस पठाउनु भयो। धोती बेरेर 2-4 महिना पनि बसेँ, धोती सोती खोलेर टाट हो काठमाडौँ होइन। आमाको सोच चाहिँ के थियो भने हाम्रो गाउँघरमा चाहिँ के छ भने अलिक सामाजिक कार्य छ क्या, समाजमा 2-4 पैसा भयो भने अलिक सामाजिक कार्य गर्न सकिन्छ भन्ने कुराहरू पनि छन्। र अलिकति राम्रो पढोस्, पढेर राम्रो कन्ट्री जाने, राम्रो कन्ट्री गएर 2-4 पैसा धेरै कमाउने, कमाइसकेपछि आफ्नो जिल्ला अथवा आफ्नो गाउँमा खानेपानी सानेपानी ल्याइदिने अथवा चाहिँ बाटो खनिदिने, यस्तो गरिदियोस्, त्यति मात्रै थियो।
समाजसेवा
यस्तो डक्टर के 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 बन्ने थिएन। पैसा अहिले छैन कि खेतै बेच्नुपर्छ, जग्गै बेच्नुपर्छ। मेरो आमाको धारणा चाहिँ अलिकति अहिले यहाँ कमाउन सक्दैनस् अथवा ठुलो जागिर खानु पऱ्यो, जागिर खाँदा पनि के चाहिँ ऊ भन्सारको हुनु पऱ्यो, लाखौँ ऊ गर्नु पऱ्यो, घोटाला गर्नु पऱ्यो होइन। अब सामान्य जागिरले हुँदैन शिक्षक भएर पनि। अनि राम्रो कन्ट्री जाओस्, महिनाको 2-4 लाख कमाओस्, अनि गाउँमा चाहिँ खानेपानी अभाव थियो नि त, खानेपानीको अभाव थियो, बाटोको अभाव थियो, बिजुलीको अभाव थियो, अहिले पो सबै चिज छ त, त्यो गरिदियोस् र उसलाई चाहिँ सबैले मानोस्। जस्तो हाम्रो गाविस अध्यक्षले जित्दाखेरि फुलमाला, पुरा फुलमाला लगाइदिन्थे, यस्तै फुलमाला लगाइदिन्छन् होला कान्छोलाई पनि होइन। अब अलिक पछि गएर फिल्म लिएर मैले न्यू जेनेरेसन चलाउन गएँ, सबैले फुलमाला लगाइदिएँ, ओहो कान्छो त सही काम गरे रहेछ भन्ने खालको कुरो भयो गाउँमा। आमा बुवा अहिले त हँसिलो हुनुहुन्छ, पैसा कमाउन तैँले सकिनस् भने पनि सबैले चिने, हामीलाई त्यति चाहियो, सम्पत्ति घरको केही बेचेको छैनस्, हामी खाँदैछौँ, तैँले मागेको पनि छैनस्, जे होस् एकदम खुसी छौँ हामी भन्नुहुन्छ अहिले चाहिँ।
माधवजीतर्फ गएँ, तपाईँका पनि सपना देख्ने उमेरमा केही अन्य खालका सपना थिए होला?
यस्तो सबैभन्दा पहिलो कुरो मेरो पारिवारिक पृष्ठभूमिमा भन्दा पनि मेरो मामा चाहिँ अलिकति साहित्यिक किसिमको हुनुहुन्थ्यो। हजुरबा अलिकति पण्डित हुनुहुन्थ्यो। त्यति बेला चाहिँ कहिलेकाहीँ सप्ताहभन्दा गणेश राख्ने चलन थियो कि एउटा पण्डितलाई गणेश राख्नु पर्थ्यो, ए नातिलाई लिएर जाउँ भन्नुहुन्थ्यो, म जहिले भाग्थेँ। तर एउटा साहित्यिक त्यो परिवेश चाहिँ त्यो मामाको कारणले गर्दाखेरि अलिकति कविता कोर्ने त्यो दिमागमा परिरहेको थियो। अनि म नाच्थेँ, नाचेपछि चक्लेट दिनुहुन्थ्यो, 4-5 कक्षाको कुरा हो। त्यो चक्लेट दिँदाखेरि बहुतै रमाइलो लाग्थ्यो कि अब भनेपछि त म त नाचगानै गर्न सक्छु। त्यसपछि अब पारिवारिक हिसाबमा खासै त्यस्तो केही समस्या थिएन, खाना लाउन समस्या थिएन। अब कहिलेकाहीँ चाहिँ हामीले एउटा काम चाहिँ के गर्थ्यौँ भने त्यो के भन्छ पेनमा हाल्ने त्यो हुन्छ नि लिड, त्यो चाहिँ पेन भाँचिन्थ्यो। अहिलेको ऊ छैन, पेन्सिलले लेख्दाखेरि खासै पेन्सिलको पनि त्यो लेख्यो पेन, तर पेन्सिल पनि भाँचिने के के हुने भएर बाँसको त्यो ऊ बनाएर निगालोको सानो बनाएर त्यहाँनिर त्यो लिडलाई घुसारेर लेख्थ्यौँ कि हामी। त्यो चाहिँ ठ्याक्कै त्यो याद छ, मैले एकपल्ट लेखेको छु।
बिरानो माया प्रदर्शनको सङ्घारमा छ, मनमा कस्तो खालको हुलुटी आइरहेछ?
यस्तो पहिला चाहिँ के हुन्थ्यो भने पहिला पहिला चाहिँ त्यो अरूको सिनेमा साथीहरूको एकदम क्लोज फ्रेन्डहरू
तपाईँले अरू सिनेमा निर्देशन गर्नुभएको भए पनि रिलिजका हिसाबले यो पहिलो सिनेमा हो र तपाईँलाई निर्देशकका हिसाबमा चिनाउने पनि यही फिल्मले हो।
हो। होइन, मैले तपाईँलाई यही विषयमा तपाईँको आशय मैले बुझिसकेको छु। मेरो साथीहरूले अर्थात् मेरो दाईहरूले गरेको सिनेमा हेर्न जान्थेँ, त्यति बेला म उहाँहरूको अनुहार पढ्थेँ कि त्यो दर्शक यसो हेऱ्यो दर्शक कमै देखिन्छ, मनमा एक किसिमको खुल्दुली हुन्छ। मलाई पनि वास्तवमा छ एउटा त्यत्रो लगानीको विषय छ, निर्माताको लगानी छ, त्यो पनि सेभ गर्नु छ। अब एउटा करियरको कुरा हो, जसरी हुन्छ अब सिनेमा चलोस् भन्ने चाहना हो। एउटा कुरो चाहिँ के छ भने तपाईँको के अरे भाग्यभन्दा बढी र के भन्दा ऊ भन्ने एउटा भनाइ छ, समयभन्दा
समयभन्दा अगाडि।
अघि र
अघि र भाग्यभन्दा बढी केही पनि पाइँदैन भन्ने छ।
म पनि त्यही हो, सिनेमा मैले कर्म गरेको छु, मैले गरेको कामलाई मेरो प्रस्तुतिलाई मैले दर्शक सामु लिएर जाने हो। अब दर्शकले आउने नआउने, मन पराउने नपराउने त्यो दर्शकको कुरा। हामी त यति मात्र भन्न सक्छौँ, हामीलाई माया गर्ने दर्शकहरू मात्रै हो। उहाँहरूले नै यदि हामीलाई माया गर्नु भएन भने कसो के लाग्यो र? यहाँ त चाहिँ के अरे इन्द्र आएर ल तथास्तु भन्दैनन्, चाहिँ के अरे शिव आएर तथास्तु भन्ने होइन, यसो आएर तथास्तु हामीलाई भन्ने होइन, अल्लाह आएर भन्दैन। हामीलाई त तथास्तु भने पनि, गाली गरे पनि, जे गरे पनि दर्शकहरू हो।
त्यही दर्शक।
हामीले दर्शकको लागि काम गरेको 17-18 वर्ष एउटै फिल्डमा लगाएर काम गरिरहेछौँ, अझ गर्दैछौँ, अझ निरन्तरता दिने सोच छ। भनेपछि दर्शकभन्दा ठुलो त को त भन्दा हामीलाई माया गर्ने अर्थात् गाली गर्ने सबै अधिकार दर्शकसँग छ। त्यो हुनाले म यसमा ढुक्क के छु भने मौलिक एउटा सिनेमा बनाएको छु, बिरानो माया बनेको छ। हामी यत्रो इन्टायर टिम लगभग 40 जनाको मेहनत छ, परिश्रम छ, त्यसभन्दा बाँकी हातहरू प्रशस्त छन्, प्रत्यक्ष 40 जना फिल्डमा खटिएका छन् होइन, त्योभन्दा बाँकी हातहरू थुप्रै छन्। भन्दा यति धेरै हातहरूको सपोर्ट भएको चिज नै सफल हुन सकेन भने उसले त्यो गर्ने के त? त्यो हुनाले अपेक्षा छ, सिनेमा राम्रो छ, जतिले चाहिँ के अरे प्रोमो हेर्नु भएको छ, उहाँहरूले फिडब्याक राम्रै दिनुभएको छ। जस्तो मैले अघि पनि कुरा गरेँ, कतारमा देखाएँ, त्यहाँबाट एउटा एक किसिमको ऊर्जा पैदा भएको छ, उत्साह आएको छ। अर्को कुरो, सबभन्दा पहिलो कुरो आफैमा कन्फिडेन्स चाहिँ चाहियो। सिनेमा राम्रो बनेको चाहिँ के अरे छैन भनेर हावा पिट्ने त्यो म गर्दिनँ। मेरो सिनेमा राम्रो छैन भने ठिकै छ, तपाईँ हेर्नुहोस् भन्छु।
जाँदा जाँदै निर्देशकको भन्दा नायककै कुरा धेरै सुन्छन्, त्यही भएर तपाईँलाई अगाडि बोल्नलाई त्यसपछि निर्देशकज्यूको भन्छु।
सबै दर्शकलाई नमस्कार। श्रीदेव भट्टराई एकचोटि आएको थियो पहिला 2-4 वर्ष अगाडि, फेरि बिचमा सङ्घर्षको जिन्दगी जिउँदै जिउँदै काठमाडौँमा बस्यो। अब फेरि बिरानो मायामा आएको छ। अब मलाई पलायन हुने अवस्था अथवा मलाई चाहिँ अर्कै सोच अर्कै व्यवसायमा लाने अवस्था तपाईँहरू दर्शकले गर्नुहुन्न होला। म पलाएको छु, उम्रिएको छु, मलाई हालिदिनु होला, ठुलो रुख बनाइदिनु होला, फल टिपेर खानुहोस्। तपाईँहरूको जिन्दगीको लागि हिँडेको छु। अहिले म बिहानदेखि बेलुकासम्मको आफ्नो लागि होइन, पैसाको निमित्त होइन, तपाईँहरूकै कथाको लागि, त्यही गाउँ, त्यही सहर, त्यही तपाईँहरूकै जिन्दगी रामे श्यामीको जिन्दगीको निमित्त म हिँडिराखेको छु। मैले काटेका कपालहरू पनि मेरो लागि होइन, एउटा कथाको लागि काटेको हुन्छु। मैले लगाएको कपडा मेरो लागि होइन, एउटा कथाको लागि लगाएको हुन्छु। तपाईँहरूको निमित्त म हिँडेको छु। हो, गल्ती मेरो पनि होला, गल्ती भए गाली गर्नु होला फेसबुकको उसमा गएर मेसेज इनबक्स गरेर, यदि राम्रो भयो भने खुलेरै प्रशंसा गरिदिनु होला। जय गीत, जय सङ्गीत, जय फिल्म।
हवस् त, आज तपाईँले चलचित्र बिरानो मायाका निर्देशक र नायकसँगको यो भलाकुसारी सुन्नुभयो। यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? कुराकानी सुनिसकेपछि हामीलाई कमेन्ट पनि गर्न नभुल्नुहोला। फेरि अर्को दिन अर्का स्रष्टा सर्जकको साथमा उपस्थित हुनेछु। तबसम्मका लागि म राधिका बिदा हुन्छु। नमस्कार।